नमस्ते। अमेरिकामा र पश्चिमका केही मिडियाहरूमा यति बेला बाहिर मान्छेहरूलाई हेर्दा अचम्म लाग्ने, विश्वास नलाग्ने, कतिपयको निम्ति हास्यास्पद अथवा एउटा मजाक जस्तो लाग्ने एउटा मुद्दा फेरि चर्चामा आएको छ, जो हामीलाई राम्रोसँग थाहा थिएन, मलाई पनि त्यो थाहा थिएन। अमेरिकामा राजतन्त्रको स्थापना अब अपरिहार्य भइसकेको छ। राजतन्त्र बिना अमेरिका अब चल्दैन। यो बहस अमेरिकामा यो ट्रम्पको जितपछि र त्योभन्दा थोरै अगाडिदेखि समेत एकदमै ह्वात्तै बढ्यो र प्रतिक्रिया विश्वभरि चाहिँ अनौठो ढङ्गले आइरहेका छन्। र यसमा विश्वभरिका दिग्गजहरू, बौद्धिक दिग्गजहरूले बहस लिइरहेको मैले देख्छु, अमेरिका मात्रै होइन। जस्तो यो मुद्दालाई रुसी दार्शनिक अलेक्जेन्डर डुगिनले पनि तपाईँको उठाएको मैले देखेँ। टेलिग्राममा पनि उनले अमेरिकामा देखा परेका अनौठा तीनटा लक्षणहरूमध्ये एउटा यो मुद्दा पनि उनले उठाए। अब यो चिजलाई कसरी बुझ्ने त हामीले? जस्तो यो हावादारी गफ हो कि अथवा यो सम्भवै हुने दिशातिर अगाडि बढिरहेको हो कि अथवा यसको औचित्य छ छैन? किन भन्छ भने यस्ता बहसहरू अमेरिकामा होइन, अमेरिकामा त यस्तो बहस होला, मान्छेले यस्तो अनुमान गरेको थिएन। जस्तो नेपालमा त यस्तो बहस भइरहेछ, अरू कतिपय देशमा पनि भइरहेछ। त्यस कारणले यस्तो सन्दर्भमा हामीले अलिकति गहिरिएर यसमाथि ध्यान दिनुपर्ने आएको मैले देख्छु। र यो मुद्दालाई जस्तो मैले यो भिडियो बनाउँदै गर्दा कतिपय मान्छेहरूले यसलाई पनि हास्यास्पद भन्न सक्छन्, कतिपयले यसलाई हावादारी कोरा चाहिँ तपाईँको तर्क पनि भन्न सक्छन्, अहिले पनि आजका दिनसम्म। कतिपयले यसलाई अब दुनियाँ पछाडि फर्कदैन सक्दैन पनि भन्न सक्छन्, आदि इत्यादि मान्छेको आफ्नो सोच हुन्छन्। तर यसलाई मैले छलफलको विषय किन बनाएँ भन्छ भने एउटा कारणले यसलाई मैले असम्भव भनेर मैले दुत्कार्दैन, होइन। त्यसकारण मैले असम्भव नदेखेको हुनाले मैले छलफलको विषय किन बनाएँ भन्छ भने पहिलो त हामी दुनियाँ कहाँ छ भने हेर्नु पर्यो। यो सम्भव असम्भव भन्ने कुरा दुनियाँ कहाँ छ भन्ने कुराबाट मात्रै अलिकति हेर्न सकिन्छ। अहिलेको दुनियाँको विशेषता के हो भन्छ भने पुरानो चिजको ध्वंस, नयाँ युगको माग, दृष्टिकोण, विचार, मूल्य, मान्यता र व्यवस्था सहित नयाँ युगको माग, नयाँ चाहिँ चिजको माग र पुरानोको परित्याग विश्वको लहर यो हो। पहिले हामीले यो बुझौँ। जस्तो युरोपमा नवोदारवादीहरू धमाधम धराशायी भए चुनावमा, फ्रान्समा, जर्मनीमा उनका सरकार पनि गिरिगे, होइन। जर्मनको सरकार ढलिगयो ट्रम्पले जितेकै दिन। फ्रान्समा म्याक्रोनको चाहिँ संसदमा बहुमत गुम्यो, अब त्यो फर्कन सक्ने सम्भावनै छैन, होइन। धेरै देशमा युरोपमा के देख्यो भन्छ भने सायद मलाई लाग्छ यो नवोदारवादीहरूले त्यो पनि कल्पना गरेका थिएनन्, आश्चर्य व्यक्त गरिरहेछन्। युरोपमा आदर्शवादीहरू, परम्परावादीहरू, राष्ट्रवादीहरू, मूल्यवादीहरू, तपाईँ भाषा जेसुकै प्रयोग गर्नुहोस्, उनको स्पिरिट एउटै छ कि हाम्रो आफ्नोपन। नाम चाहिँ जेसुकैले सम्बोधन गर्नुहोस्, राष्ट्रवादी भने पनि भयो, जसलाई चाहिँ नवोदारवादीहरूले दक्षिणपन्थी नाम दिएका छन्, होइन, उग्र दक्षिणपन्थी नाम दिएका छन्। अब यसको उभार यो जो युरोपमा देखियो, यो कल्पना कसैले गरेको थिएन। र अहिले युरोपियन संसदमा एक तिहाईको आसपास त्यहाँ चाहिँ उपस्थिति कायम छ। यिनीहरूको एउटा गठबन्धन पनि हङ्गेरीले आफ्नो नेतृत्व बनाइसक्यो। तिनी दक्षिणपन्थी भनिनेहरूको एउटा गठबन्धन छुट्टै बनाइसक्यो जो स्थापित मूलधाराको विरुद्धमा खडा छ त्यहाँ। र अमेरिकामा त्यही देखियो। अमेरिकामा के देखियो भन्छ भने मैले गम्भीर रूपले यसका लिन खोजेको कि अहिले अमेरिकाका मतदाताहरूले बाइडेनको ठाउँमा ट्रम्पलाई जिताउने भन्ने कुरा मात्रैले मत हालेको मैले देख्दिनँ। प्रवृत्ति धेरै छन् त्यहाँ, होइन। जस्तो त्यहाँ गाजा युद्धसँग जोडेको मनोविज्ञान छ, त्यहाँ चाहिँ तपाईँको युक्रेन द्वन्द्वसँग जोडेको मनोविज्ञान छ, त्यहाँ आर्थिक सङ्कटसँग जोडेको मनोविज्ञान छ, त्यहाँ आप्रवासनको दृष्टिकोण सम्बन्धित एउटा मनोविज्ञान छ, हरेक खालका मनोविज्ञान छन्। तर जो बहुमत गजबको दिए नि बहुमत, त्यो गजबको बहुमत भनेको लगभग अमेरिकाको सत्ता भनेर जो परिभाषित गरिन्छ नि, सबै क्षेत्रमा कब्जा। यस्तो चुनाव अमेरिकामा कहिले भएको थिएन। जस्तो पपुलर भोटमा जनमतको भोट मत हेर्ने हो भने पपुलर भोट भनेको जनमत कता ढलिएको छ भन्ने देखाउँछ होइन। लाखौँ लाखौँ चाहिँ सङ्ख्यामा पपुलर भोट चाहिँ तपाईँको ट्रम्पको बढी देखियो। सिनेट पनि कब्जा गरे, हाउस पनि कब्जा गरे, राष्ट्रपति पद पनि कब्जा गरे। यो रुझानले के देखाउँछ भन्छ भने अमेरिकामा आमूल परिवर्तन चाहिएको छ। त्यो आमूल परिवर्तन गर्नुको निम्ति अब्सोल्युट भन्छन् नि, कसैले चुनौती दिन नसक्ने पकड भएन भने त आमूल परिवर्तन त हुँदैन। नत्र त एक ठाउँमा गयो अर्को ठाउँमा चाहिँ तपाईँको रोकिदिन्छ, सिनेटमा गयो हाउसमा रोकिदिन्छ, हाउसमा गयो सिनेटमा रोकिदिन्छ, अथवा हाउसले पठायो राष्ट्रपतिले भिटो लगाइदिन्छ, अथवा अदालतले रोकिदिन्छ आदि इत्यादि। यस्ता जो समस्या हुन्छन् नि, यिनी समस्याहरू अब नआउन् भन्ने हिसाबले मतदान गरेको देखिन्छ रुझान हेर्दा। एउटा अब यो कोणबाट हेर्दाखेरि मैले अर्को यो राजतन्त्रको विषयलाई मैले अर्को गम्भीरतापूर्वक लिएको, मैले अघि नै भने नि, यो नवोदारवादी मूल्य मान्यता अथवा पुराना भनौँ, यिनका विरुद्धमा विश्वभरि एउटा उभार छ। युरोप, अमेरिका, अब पश्चिम के अरे चाहिँ अफ्रिका, ल्याटिन अमेरिका, एसियामा पश्चिम विरोधी उभार छ। उभारै उभारको चरणबाट गुज्रिरहेका छौँ। संसार एउटा गजबको सङ्क्रमणको उथलपुथलबाट गुज्रिरहेको छ। भोलि सबै अनिश्चित छ, केही पनि देखिँदैन, कहाँ गएर टुङ्गिने हो केही पनि देखिँदैन। पुरानो अस्वीकृत भयो, पुरानोमा फर्किने पक्षमा मान्छे दुनियाँको काहीँ पनि छैन। अब भोलि कस्तो बन्ने हो निश्चित छैन, लडाइँ चलिरहेको छ। अब यो अवस्थामा राजतन्त्रको बहस अस्वाभाविक हो, मलाई त्यस्तो लाग्दैन। किन जब अहिलेको चिज अब वाहियात भयो, प्रजातन्त्र बेकम्मा साबित भयो, जस्तो अमेरिकनले भनिरहेछन् यो डिप स्टेटले चलाउने हो, यो प्रजातन्त्र होइन। युरोपमा त्यही देखियो मतदाताहरूको रुझान। भनेपछि विकल्पमा अब जे पनि हुनसक्छ, बहस जहाँ पनि हुनसक्छ। यो कोणबाट अब यो बहसलाई मैले आश्चर्यजनक मान्दिनँ, मेरो कोण त्यो होइन। कुनै त्यो अब आउने भ्याकुम त कहीँबाट त पूर्ति त हुनु पर्यो नि, कुनै एउटा प्रणालीको व्यवस्थाको कुनै एउटा मोडेल त हुनु पर्यो। त्यो मोडेल मध्येको एउटा विकल्प हो राजतन्त्र, उनले त्यो कोणबाट उठाइरहेछन् र यो चाहिँ केही दशकदेखि सुरु भएको कुरा हो, अहिलेको होइन फेरि। तर अहिलेसम्म यो नवोदारवादीहरूको वर्चस्व भएको कारणले यो कुरा उठाउनलाई कसैले बौला भने, कसैले वाहियात भने, कसैले टाइम पास गर्ने भने, कसैले चाहिँ तपाईँको ईर्ष्या र द्वेष भने आदि इत्यादि। तर पछिल्लो पश्चिमी दुनियाँमा जो ध्रुवीकरणको जो चाहिँ प्रवृत्ति देखियो, यसले चाहिँ यो मत राख्ने मान्छेहरूलाई ह्वात्तै उठाइदियो, अहिले ह्वात्तै उठाइदियो र मान्छे गम्भीर बन्न थाले होइन। किन चाहिँ नवोदारवाद त चाहिँ पतन भयो, अब नरहने निश्चित भइसकेपछि त अब यो जो तर्क गरे यसका पछाडि दम छ भन्ने त मान्छेलाई पर्यो। अहिले म अलिकति यो कोणबाट आज चर्चा गर्न खोजेको, मैले पहिले सुरु गर्छु। अस्ति जुलाई भर्खरै यही 24 को जुलाई 18 मा पोलिटिको भनी एउटा म्यागजिनले एउटा लामो विश्लेषण प्रस्तुत गरेको छ, समाचार विश्लेषण गजबको छ त्यो। त्यसले के भन्छ, शीर्षक के छ भन्छ भने अमेरिकन चुनावलाई लिएर गरिएको विश्लेषण हो यो। त्यसले के भन्छ भन्छ भने the seven intellectual forces behind JD Vance world views. JD Vance भनेको ट्रम्पले उपराष्ट्रपति घोषित गरेका मान्छे। उनको जो विश्वबारेमा जो विचार छ नि, जो उनी बोल्छन् नि, उनी एकदमै कट्टरपन्थी मानिन्छन् अमेरिकाको, त्यो पनि एकदमै परम्परावादी, बिल्कुल मूल्यवादी मान्छे मानिन्छन्। उनलाई छानेर ट्रम्पले उपराष्ट्रपति घोषणा गरेका छन्। उनले जे बोल्छन् त्यो बोलीको पछाडि रहेका 7 प्रकारका बौद्धिकहरू भन्ने यसले चाहिँ समाचार दिएको छ। त्यसमा केही नाम छ, म नाम मात्रै डिटेलमा जान्न, म अर्को पटक बनाउने छु यो। जस्तो प्याट्रिक डेनिम, यो एकजना व्यक्तिको मान्छे हो हैन। उनले भन्छन् उदारवाद असफल भइसकेको उनले घोषणा गरेका छन्, उदारवादको अन्त्य भइसकेको छ हैन, यो फेल भइसकेको छ भन्ने चाहिँ उनले घोषणा गरेका छन्। यो जेडी भान्सका पछाडिको थिङ्क ट्याङ्क भनौँ, उनको नाम लिँदैछु। अर्को पेटर थिल, यिनको चाहिँ उदारवादले सारा दुनियाँलाई दिग्भ्रमित बनायो, यो अनुत्तरदायी नोकरशाही प्रणाली हो यो।
यो अनुत्तरदायी हो, प्रजातन्त्र होइन, अनुत्तरदायी नोकरशाही प्रणाली हो। यो कसैप्रति जवाबदेही छैन, न सभ्यता संस्कृति, न देश, न मान्छे, कसैप्रति यो जवाबदेही छैन। यो लुटेराहरू भनौँ, हामी यहाँ लुटेरा भन्छौँ नि, दलाल लुटेराहरू। अब र उनी पेटर थिलले के पनि भन्छन् भन्छ भने यो नवउदारवादले प्रविधिलाई सभ्यताको विनाश गर्ने हतियारका रूपमा प्रयोग गर्यो। प्रविधिलाई हाम्रा मौलिकता सभ्यताहरू निषेध गर्ने, यसलाई समाप्त पार्ने हतियारको रूपमा प्रयोग गर्यो। अर्को व्यक्ति छन् कर्टिस यार्भिन। यिनै हुन् राज संस्थाको बहस चलाउने, दशकौँदेखि झन्डै झन्डै 15 वर्षदेखि राज संस्थाको बहस चलाउने व्यक्ति यिनै हुन्। यिनको पृष्ठभूमिको विषयमा म धेरै जान्न, यिनका धेरै कुराहरू छन्, म पछि बताउँला। यिनी जेडी भान्सका लाई विचार दिने मुख्य व्यक्तिभित्र गनिएका छन्। यिनी कर्टिस यार्भिन, यिनैको मुद्दा हो राज संस्थाको मुद्दा। चौथो चाहिँ सोहरब आहामारी, यिनी नयाँ आदर्शवादको वकालत गर्ने मान्छेहरू हुन्। अमेरिकामा अब नयाँ आदर्शवाद चाहिएको छ भन्ने कुराको वकालत गर्ने मान्छे छन्। रेने गिराड छन् र अर्को रोड ड्रेहर छन् र सातौँ नम्बरमा एउटा संस्थाको नाम लिएको छ पोलिटिकोले। एउटा रिसर्च गर्ने थिङ्क ट्याङ्कसँग सम्बन्धित संस्था हो, the Claremont भन्ने एउटा संस्था छ, इन्स्टिट्युट छ। यसको मोटो भनाइको सार के छ भन्छ भने अमेरिकाले प्रगतिशील युग गुमाइसकेको छ। अमेरिकाको प्रगति उन्नतिको जो युग थियो त्यो अन्त्य भइसकेको छ। यो सरकारी नोकरशाही माने अहिलेको अमेरिकाको सत्ता, सरकारी नोकरशाही, प्राकृतिक कानुनमाथिको अविश्वास गर्ने तबका, बहुसंस्कृतिवादी होइन, माने संस्कृतिलाई खण्ड खण्डमा टुक्र्याएर अमेरिकन संस्कृति मार्ने एउटा प्रवृत्ति, नैतिक सापेक्षतावाद अथवा नैतिकतालाई पूर्ण रूपमा स्वीकार नगर्ने अनैतिकहरूको यो जमात हो। यस्तोमा परिणत भयो। उदारवाद चाहिँ यस्तो खालको तपाईँको हतियारमा परिणत भयो भन्ने यसको सोच छ। यसले जेडी भान्सलाई सल्लाह दिन्छ र यसैको सल्लाह अनुसार जेडी भान्सको एउटा भनाइ मैले राख्छु। उनले अहिले पनि बोलेका छन्, चुनावको बेला पनि केही समय अगाडि हो। अमेरिकी प्रजातन्त्र कुलीन तन्त्र र निरङ्कुशताबाट बचाउने हो भने हामी दक्षिण पन्थतिर सिफ्ट गर्नै पर्छ। यो जेडी भान्सको भनाइ हो। र अमेरिका दक्षिण पन्थतिर सिफ्ट गरिरहेको छ, स्थानान्तरण भइरहेको छ। के को निम्ति भन्दाखेरि अमेरिकन प्रजातन्त्रको नाममा जो कुलीन तन्त्रहरू, कुलीनहरूको निरङ्कुशता हो नि, यसबाट अमेरिकालाई बचाउने हो भने भन्ने कुरा छ यिनको। हामी दक्षिण पन्थतिर सिफ्ट गर्नै पर्छ। अब मैले दक्षिण पन्थ शब्द अलिकति यहाँ स्पष्ट गरिदिउँ। यो दक्षिण पन्थ शब्द प्रयोग जो पश्चिमा जगतमा र विश्वव्यापी रूपमा जहिले प्रयोग भइरहेछ त्यो हामीले अहिलेसम्म बुझ्दै आएको दक्षिण पन्थ होइन। हामीलाई अहिलेसम्म बुझाइएको दक्षिण पन्थ के हो भन्छ भने दक्षिण पन्थ भनेको परिवर्तन विरोधी, यथास्थितिवादी अथवा प्रतिक्रियावादी भनौँ हामीले यहाँ। त्यसलाई दक्षिण पन्थ भनेर चाहिँ यहाँ एउटा भाष्य बनाइएको छ। तर यसको ओरिजिन शब्द पनि यो होइन। हामी जो बुझेका छौँ यसको ओरिजिन उत्पत्ति मूल शब्द अर्थ पनि यो होइन। र अहिले विश्वमा जसरी व्याख्या गरिँदैछ त्यो पनि यससँग सम्बन्धित छैन। दक्षिण पन्थ भनेको, दक्षिण भनेको दायाँ होइन, जस्तो दायाँलाई त हामी शुभ मान्छौँ नि, जस्तो सबै दक्षिण पार्ने, दक्षिण दाहिने हात पार्ने भन्छौँ नि हामी। दक्षिण भनेको शुभ अथवा चाहिँ आफ्नोपन, आफ्नो मौलिकता, आफ्ना सभ्यता, आफ्ना चाहिँ संस्कार, आफ्नो मूल्य जो भनिरहेको छौँ नि, यसलाई दक्षिणपन्थी भनिएको छ अहिलेको विश्वको यो लडाइँमा दक्षिणपन्थी भनिएको छ। र जसले यसमा उपद्रव गर्छ, यसलाई छिन्नभिन्न पार्ने, विध्वंस गर्ने, मास्ने, परिवर्तनको नाम दिने, भएको सबै चाहिँ सिद्ध्याइदिने, यसलाई वामपन्थ भनेर चाहिँ व्याख्या गरिरहेका छन् पूर्व। त्यो पूर्वको अहिलेको व्याख्या र मार्क्सवादी वामपन्थको तपाईँको व्याख्या पनि एउटै छैन। यसको चाहिँ व्याख्या आफ्नो ढङ्गले भइरहेको छ। अब यो मैले भने नि, यो चाहिँ पोलिटिकोले जो समाचार ल्यायो यो अनुसार अहिले जेडी भान्सका पछाडि रहेको टिम यो देखाउँछ, यो विचारको टिम देखाउँछ। त्यहाँ राजतन्त्रवादी देखेर आदर्शवादीहरू अथवा छोटोमा नवोदारवादी विरोधीहरूको ठुलो एउटा शक्ति रहेछ जेडी भान्सका पछाडि उनलाई विचार दिने, सुझाव दिने। र जेडी भान्स भनेको तपाईँको एक्लै डोनाल्ड ट्रम्पको चाहिँ तपाईँको गाइड पनि हो। फेरि अहिले ट्रम्पले जस्तो ट्रम्पको उनीहरू आलोचक हुन्, पहिले कटु आलोचक हुन् केही मुद्दामा, यति हुँदाहुँदै पनि ट्रम्पले यिनलाई राष्ट्रपति घोषित गर्दाखेरि अमेरिकनहरू दङ परे। यो आफ्नो आलोचकलाई कसरी राष्ट्रपति घोषित गर्यो भन्नाले त्यसका पछाडि के थियो भन्छ भने जेडी भान्सले बोलेको मूल्य ट्रम्पले त्यो हेरिकन उपराष्ट्रपति बनाएको छ। जेडी भान्सले नवोदारवाद विरोधी लडाइँलाई जसरी कुशलतापूर्वक, किन जेडी भान्स एउटा लेखक पनि हो, स्थापित लेखक पनि हो, वैचारिक मान्छे पनि हो, हैन, स्कलर पनि हो जेडी भान्स, ऊ राजनीतिक मान्छे मात्रै होइन। अब ट्रम्पले त्यो कारणले चयन गरे, त्यस कारणले अब जेडी भान्सको सिधा प्रभाव ट्रम्पमाथि छ र जेडी भान्सलाई सञ्चालन गर्ने एउटा टिम छ। यसको मतलब हो अहिलेको अमेरिकन चुनावमा रिपब्लिकनहरूलाई यो बहसमा अगाडि बढाउन यो टिमले धेरै ठुलो भूमिका खेलेको छ, धेरै ठुलो। होला सबै मुद्दामा ट्रम्पहरू सहमत नहोला नि, त्यो भन्न सकिँदैन, फेरि सबै मुद्दामा जान्छन् भन्न सकिँदैन, तर चाहिँ कन्जर्भेटिभहरूलाई यो अनौठो खालको विजयसम्म ल्याउनुको निम्ति यो टिमको धेरै ठुलो भूमिका छ भनेर पोलिटिकोले अमेरिका चाहिँ खतरनाक बाटोमा जान सक्छ भनेर तर्साएको छ यो टिमलाई हेरिकन, यो टिम र यसको रिपब्लिकनको सम्बन्ध। अब म अलिकति अगाडि जान्छु, म राजतन्त्रमा गइरहेको छु। मैले कर्टिस यार्भिन भन्ने व्यक्तिमाथि म केन्द्रित हुन्छु। उनले लामो समयदेखि राजतन्त्रको बहस गरिरहेका छन् र उनी जेडी भान्सका विचार निर्देशक हुन् र भान्सको सबभन्दा निकटतम साथी पनि हुन् भन्ने कुरा मिडियाहरूमा आइरहेको छ। अब म केही समाचार है, तीन चारवटा केही समाचार जो पश्चिमी मिडियामा अलि पहिलेदेखि आइरहेका छन्, म त्यो राख्छु। पहिले युएन हर्ड भन्ने एउटा चाहिँ तपाईँको अनलाइन मैले हेरेँ, 8 मे 2022, पुरानो 2 वर्ष अगाडिको कुरा, बहस त्यहाँ पनि भएको छ। Why America should become a monarchy, America किन राजतन्त्रवादी देश हुन आवश्यक छ, यसमा एउटा बहस चाहिँ त्यहाँ सुरु गरिएको छ 22 मै। अब यो चाहिँ तपाईँको यो बहस चाहिँ झनै झनै 2 दशक भएछ। यो बहस अमेरिकामा सुरु हुन थालेको 2 दशक भयो। यिनै कर्टिस यार्भिनले उठाउँदै आए, तर त्यो बेलाको माहौल मैले भने नि अहिले पनि जस्तो हामीलाई लाग्छ अमेरिका जस्तो देशमा राजतन्त्र भन्दा त्यहाँ बौला कुरा गर्छ भन्ने जस्तो हामीलाई लाग्छ, ऊ बेला विश्वभरि त्यस्तै परिस्थिति थियो। अनि त्यो डरले सुन्नुहोस् है, त्यसले के लेख्छ भन्छ भने युएन हर्डले के लेख्छ, त्यो डरले जे कर्टिस यार्भिनले राजतन्त्रको वकालत गर्दा त्यो पक्षमा लेख्दा आफ्नो नामबाट लेखेनन् डरले, बदनामीको डर। किन त्यहाँ यो ठिक हो भन्ने त मान्छे त थिएन कोही पनि, ए यो त पागल रहेछ भनिदिन् त मान्छेले। अनि उनले एउटा छद्मनामबाट लेखेका रहेछन्, मेन्सियस मोल्डबर्ग, मेन्सियस मोल्डबर्ग भन्ने एउटा छद्मनामबाट उनले यो बहस अगाडि बढाएका रहेछन्। अहिले चाहिँ यो चाहिँ यार्भिन जुन व्यक्ति छन् यिनको बहस मूलधारका मिडियाहरूमा चाहिँ तपाईँको तानातानको विषय बनिरहेको छ। मैले भने पोलिटिकोले दियो, पोलिटिको भनेको युरोपको अब निकै स्थापित मिडिया भनौँ न, मूलधारको निकै स्थापित मिडिया, चर्चित मिडियादेखि लिएर अमेरिकन सबै मिडियाले ठाउँ दिनुपर्ने स्थिति अवस्था आयो। यसैले देखाउँछ, जस्तो भन्यो भने लेख लेख्न नसकेर छद्मनामबाट लेख्नुपर्ने 20 वर्ष अगाडिको अवस्थाबाट अब मूलधारका मिडियाहरूले चर्चा गर्नै पर्ने अवस्था, यति दुईटा कुराले के देखाउँछ भन्छ भने यो मुद्दाले धेरै ठुलो स्थान बनाइसकेको छ भन्ने देखाउँछ। सायद त्यो व्यापक स्थान नपाइदिएको भए मूलधारको नवोदारवादी मिडियाले यसलाई ठाउँ दिने नै थिएन, त्यो सम्भव हुने कुरै होइन। अब मैले जनमत कसरी चाहिँ यसको पक्षमा ढल्किरहेछ भन्ने कुरा उसले पाएको स्थानले देखाउँछ। मैले यहाँहरूलाई यो देखाउन खोजिरहेको छु। त्यसपछि अर्को डिसेम्बर 31 के अरे मे 31 2022 कै अर्को एउटा समाचार the day भन्ने एउटा अनलाइनबाट मैले लिएको छु। Monarchy better than democracy says pundit. केही विद्वानहरूको भनाइलाई लिएर भन्छ डेमोक्रेसी भन्दा राज संस्था नै उत्तम छ भनेर।
अब अमेरिकामा प्रजातन्त्रको ठाउँमा राज संस्थालाई स्थापना किन गर्न आवश्यक छ, एउटा त्यहाँ बहस गरिएको छ। यसले के भन्छ भने त्यहाँ विभिन्न व्यक्तिका विचार छन्, विशेष गरी यो के अरे चाहिँ कर्टिस यार्भिनको कुरोमै केन्द्रित छ यो। हामी अनिर्वाचित सरकारबाट मात्र स्वतन्त्र हुन सक्छौँ। अनिर्वाचित सरकार भन्ने छ, किन निर्वाचित चाहिँ प्रणाली अत्यन्तै छाडा, प्रतिस्पर्धी। र यिनले के भन्छन् भन्छ भने राजा भयो भने कमसेकम व्यक्ति व्यक्तिका पछाडि लाग्दैन बदला लिन, कसैलाई शिकार बनाउन। राजा राष्ट्र हेर्ने माथिल्लो संस्था हो, हैन? जस्तो यसलाई पनि सिद्ध्याउ, त्यसलाई पनि सिद्ध्याउ, यसका पनि पिछा र त्यस राजा यस्तो धन्दामा लाग्दैन। त्यस कारणले व्यक्ति सुरक्षित हुन्छ भन्ने तर्क छैन भयो। जस्तो हामी अहिले असुरक्षित छौँ, हैन? कसैले कमायो अर्को पछि गर्छ, कसैले के गर्न खोज्यो अर्काले चाहिँ तपाईँको ढालिदिन्छ, राजनीतिको ध्रुवीकरण, अर्कालाई सत्तामा जान दिनु, साम दाम दण्ड भेद, हत्या हिंसा, कोही पनि सुरक्षित रहेन। प्रत्येक व्यक्ति अर्काको पछि लागेको छ, कोही पनि सुरक्षित छैन, कोही पनि ढुक्क छैन। त यसबाट मुक्त हुने हो भने यसैलाई उनले स्वतन्त्रता भनेका छन्। स्वतन्त्रता भनेको त्यो बकबकाउने होइन, भोट हाल्ने त्यो कुरो छैन उनको। यदि मान्छे स्वतन्त्र हुने हो, रहने हो भने राजै चाहिन्छ, नत्र हामी कोही पनि सुरक्षित हुँदैनौँ। प्रत्येक व्यक्तिको पछाडि अर्को व्यक्ति लागिरहेको छ यहाँ। किनभने राजाले त यस्तो मामिलामा रुचि राख्दैन, होइन, व्यक्ति व्यक्तिमा त रुचि त राख्दैन उसले। त्यसकारण मान्छे सुरक्षित छ, त्यहाँ स्वतन्त्र छ। अब त्यसपछि अमेरिका धेरै विभाजित भइसकेको छ प्रजातन्त्रले गर्दा, होइन? सारा चारैतिर विभाजन, जातिका नाममा विभाजन, नस्लका नाममा विभाजन, धर्मका कथित धर्मका नाममा विभाजन, लिङ्गका नाममा विभाजन, होइन, विभाजनै विभाजन। नवोदारवादको एउटा धन्दा पनि हो त्यो। नवोदारवाद भनेको के भन्छ भने 1बाट 2, 2लाई 4, 4बाट 8, 8बाट 16, 16बाट 32, होइन, गुणात्मक रूपमा चाहिँ तपाईँको विभाजन गराउने र सबै जो विभाजनपछि एउटा सिङ्गल इकाइमा आउँछ नि, त्यो इकाइलाई चाहिँ सार्वभौम बनाइदिने, संसारलाई छेदविच्छेद, संस्थाविहीन, मूल्यविहीन, सामूहिकताविहीन एउटा चाहिँ तपाईँको के अरे चाहिँ चेतना शून्य उपभोक्ताहरूको भिड बनाउने नवोदारको मिसनै त्यही हो, नवोदारको मिसनै त्यही हो। त्यस कारणले यसले विभाजन मात्रै ल्याइरहेको छ, होइन? उनको यो तर्क एकदम ठिक ठाउँमा छ। अब यो प्रजातन्त्रको कारणले विभाजन आएको छ अमेरिकामा। हरेक प्रणालीमा झै झगडा भन्दा माथि उठेको व्यक्ति चाहिँ यहाँ रहेन। झै झगडाभन्दा माथि कुनै सर्वमान्य व्यक्ति नै बन्दैन यो प्रजातन्त्रमा, त्यसले बन्नै दिँदैन। त्यस कारणले यसले विभाजन मात्रै ल्याउँछ। को त चाहिँ यो झै झगडा द्वन्द्व, होइन, मेरो स्वार्थ तेरो स्वार्थ त म, योबाट माथि को त यसबाट मुक्त, यो सबैलाई मिलाउने एउटा मियो को त? यो प्रजातन्त्रमा सम्भव छैन। उनका केही राम्रा तर्कहरू देखिन्छन्। द डेको भने मैले त्यस्तै गरेर मैले अर्को युएन हर्डको अर्को एउटा समाचार, यो पनि हो 22 अगस्त 31 कै, होइन, एउटा विश्लेषण छ। कर्टिस यार्भिनको लेख माने उनको विचार राखिएको छ यसमा युएन हर्डमा। Only monarchs can control the elites, democracy enables the deep state to rule us. राजाले मात्रै अथवा राज संस्थाले मात्रै एलिटहरूलाई, कुलीनहरूलाई, जसलाई हामी लुटेरा भन्छौँ, होइन, अभिजात वर्ग, मुठीभर धनाढ्यहरूको वर्ग, यसलाई नियन्त्रण गर्ने भनेको राजा मात्रै हो, अरूबाट यो नियन्त्रण हुँदैन, होइन। किन पावर यसैसँग हुन्छ, कसले नियन्त्रण गर्ने? पैसा यससँग हुन्छ, त्यस कारणले पावर यससँग हुन्छ, पावर यससँग हुन्छ, त्यस कारणले शक्ति यससँग हुन्छ। कसले नियन्त्रण गर्ने यसलाई? यसैको मोनोपोली हो यो प्रजातन्त्र भनेको। यसलाई कन्ट्रोल गर्ने भनेको राजा मात्रै हो, एउटा तर्क, होइन। कर्टिस यार्भिनको एउटा तर्क चाहिँ यसलाई कन्ट्रोल गर्ने राजा हो। दोस्रो उनी के भन्छन् भने democracy enables the deep state to rule us. डेमोक्रेसीले के गर्यो? डिप स्टेट अथवा भूमिगत गिरोह, जसले एउटा मुखिया अगाडि सारेर प्रधानमन्त्री राष्ट्रपति नामको एउटा अनुहार देखाइदिएर शासन पर्दाभित्रबाट आफूले गर्छ, त्यसलाई शासन गराउन सक्षम मात्रै गरायो डेमोक्रेसीले। यसको काम त्यति हो। यसले मान्छेलाई निरीह गराइदियो, मतदाताहरूलाई, हैन। अनि पर्दा पछाडिबाट जो शासन गर्ने डिप स्टेट हो त्यसलाई सक्षम बनायो। डेमोक्रेसीले गर्ने यही हो। क्याराभान के अरे चाहिँ एर्भिनको कुरा, उनले उत्तरदायी राजतन्त्रको कुरा गरेका छन्, त्यही नै श्रेष्ठ छ। के अरे चाहिँ उनले बेलायतको उदाहरण दिएका छन्। उनले बेलायतको एउटा उदाहरण के दिएका छन्, यो चाहिँ गजब छ, यो स्मरणीय छ। किन हाम्रो देशमा पनि यो लागू हुन्छ, यो नवोदार भन्ने यो फोहोरी हैन, यो कुहेको चिज जो आउनुभन्दा अगाडि हामीले जो देख्थ्यौँ नि, उनले के भनेको छ भन्दाखेरि बेलायतमा संसारमा सबैभन्दा उत्कृष्ट साहित्य र कविताहरू, सङ्गीतहरू जुन बेला रचना गरिए त्यो दरबारीहरूबाटै भएका छन्, त्यो पनि नवोदार कालभन्दा अगाडि। बेलायत जब एउटा आदर्शको बाटोमा थियो, जस्तो हामी सेक्सपियरका कुरा गर्छौँ, अरूका कुरा गर्छौँ, बेलायत एउटा आदर्शको बाटोमा थियो, उनको आदर्श इङ्ग्लिसहरूको एउटा जो आदर्शको बाटोमा थियो, त्यो बेला संसारका उत्कृष्ट चाहिँ साहित्य, कविता र सङ्गीतहरू रचना गरिए। र जब बेलायतले नवोदारवाद अगाल्यो त्यो सबै बन्द भयो। र त्यो बेलायत मात्र होइन, त्यो संसारमै बन्द भयो। अहिले जस्तो हामी खल्छौँ नि त, जति पनि यहाँ उत्कृष्ट साहित्य, कविता वा सङ्गीत भए सबै महेन्द्रको पालामा भएको छ। यो उनको यो विचार मननीय छ यो, हैन। किन यो मननीय कहाँ छ भन्छ भने यो छाडापन र लगामको जो बहस भइरहेछ नि, छाडापन र एउटा लगाम, मूल्य र चाहिँ तपाईँको उपभोक्तावाद, भोगवाद जो कुरो भइरहेछ नि, यसको सन्दर्भमा यसको धेरै ठुलो महत्त्व देख्छु मैले। जस्तो नेपालमा जति पनि राम्रा गीतहरू हुन्, देशभक्तिपूर्ण गीतहरू हुन्, सुमधुर सङ्गीतहरू हुन् अथवा त्यस्ता गीतहरू हुन्, सबै महेन्द्रको पालामा भएको छ अधिकांश रूपमा। वीरेन्द्रको पालामा कम हुँदै आयो, हैन, किन त्यो चिजले गाँच्दै आयो, नयाँ शिक्षा पद्धति भने के के भने गाँच्दै पनि आयो। 47 सालपछि स्वाहा भयो। ल अहिले तपाईँ साहित्य वृत्तिमा हेर्नुहोस्, यिनी साहित्यकार हिजो हामीले मूर्धन्य ठानेका साहित्यकार, कवि केही केही त अझै पनि प्रहसन देखाउँछन्, यिनी सबै कनिका खाने, एनजिओ आइएनजिओका कनिका खाने, लेखन पनि बन्द, एकअर्काले गाली गलोच निन्दा, सामाजिक मूल्यहरूको निन्दा, संस्कृतिको निन्दा, सभ्यताको निन्दा। अहिलेका साहित्यकार, कवि, लेखक, सङ्गीतकार सबैको धन्दा यही छ। किन भन्छ भने कहाँबाट आउँछ, पालेर राखेको छ, एनजिओ आइएनजिओले पालेर राखेको छ, कहाँबाट चारो आउँछ, चारो खाने, मूल्यको निषेध गर्ने, अनि कस्तो सङ्गीत आउँछ, कस्तो चाहिँ तपाईँको पुस्तक आउँछ, कस्तो साहित्य आउँछ, कस्तो कविता आउँछ, हामी देखिरहेको छौँ दुर्दशा। मैले त यो चाहिँ तपाईँको 20 वर्ष यता सुन्न लायक कविता, सुन्न लायक सङ्गीत मैले सुने पनि छैन, पढे पनि छैन, केही पनि देख्दैन, सबै स्वाहा भयो। किन सबै यिनी जो प्रतिभावान थियो नि, एउटा मिसनका चाहिँ तपाईँको अंश भए, पाटपुर्जा मात्रै भए, ध्वस्तै बनायो नवोदारवादले र बेलायत पनि सिद्ध्यायो। यो नवोदारवादको मलाई लाग्छ यो 60को दशकपछि त्यही बेलायत, त्यही अमेरिका, संसारको कुनै पनि देशमा कुनै पनि पढ्न लायक, उत्प्रेरणा दिन लायक साहित्य, गीत सङ्गीत केही पनि बनेको छैन। सन्देश दिन्छ सिङ्गो समाजलाई, मानवतालाई जसले केही सन्देश दिन्छ त्यो खालको रचना केही पनि भएन। यो यिनले एकदम ठिक ढङ्गले कुरो उठाएका छन् बेलायतको सन्दर्भ दिएर। र उत्तरदायी के अरे उत्तर उदारवादी प्रजातन्त्रले, प्रजातन्त्र भनेको सबै चिजको ध्वंस, भएका चिजहरूको ध्वंस गर्ने, यो हो चाहिँ तपाईँको के अरे चाहिँ एर्भिनको कुरा है, कर्टिस एर्भिन, युएन हर्टको। अब म अर्को एउटा सुनाउँछु। The verge भन्ने भर्खरैको अक्टोबर 17 2024मा the verge भन्ने एउटा अनलाइन हेरेँ मैले, पढेँ यो खोज्दै जाँदा। JD Vance thinks monarchist have some good ideas. हो, अब अमेरिकामा राज संस्थाको कुरा कपोल कल्पना मात्रै हो कि यो साँच्चै चाहिँ हुने दिशातिर हो भन्ने कुराको अलिकति झलक यहाँबाट पाइन्छ। यहाँबाट किन पाइन्छ भन्छ भने जेडी भान्सले सोच्छन्, जेडी भान्सको कुरो यसले कोट गरेको छ यो मिडियाले। जेडी भान्सले सोच्छन् कि राजतन्त्रभित्र केही राम्रा विचारहरू छन्, राजतन्त्रात्मक प्रणालीमा केही राम्रा विचारहरू छन्। र उनले त्यहाँ यो पनि भनेका छन्, उत्तर उदारवादी दक्षिणपन्थी युग उदाउँदैछ, अथवा उदारवाद पछिको जो युग हो यो दक्षिणपन्थी युग हो, अथवा मूल्यमा आधारित युग हो, आदर्शमा आधारित युग हो। एउटा कुरा यो बोले। र दोस्रो राज संस्था, राजतन्त्रात्मक शासनमा के अत्यन्तै राम्रा कुराहरू छन्, यो बोले। अब त्यसपछि कन्जर्भेटिभ पार्टी जस्तो यसको महत्त्व मैले कहाँ देखाउनु भने जेडी भान्सले यो कुरो बोले, उनी त उपराष्ट्रपति हुन, अब यो कुनै स्कलर मात्रै त उनी रहेनन् होइन, अब चाहिँ तपाईँको पदभार ग्रहण गर्ने उपराष्ट्रपति हुन् र त्यो पनि ट्रम्पले अति विश्वास गरेका र ट्रम्पलाई गाइड गर्न सक्ने विचार क्षमता भएका, ट्रम्प व्यापारी भए, यिनी विचार क्षमता एक खालको स्कलर पनि हुन्। उनी अहिले अमेरिकाको सत्तामा जाँदैछन्। उनले राजतन्त्रलाई आदर्शवादी व्यवस्थाको रूपमा चित्रण गर्दै आएका छन् र नवोदारवादलाई चाहिँ यो ध्वंसकारी व्यवस्था हो भनेका छन्, चिन्तन हो भनेका छन्। त्यसकारणले कन्जर्भेटिभ पार्टी र यो विचार राख्ने मान्छेहरूका बिचको सम्बन्ध नम्बर 1 हामीले ध्यान दिनुपर्ने। दोस्रो, जसले यो विचार राख्छन् उनीहरू सत्तारूढ हुँदैछन्, दोस्रो कुरा। तेस्रो, सत्तारूढ पनि यसरी हुँदैछन् कि अब्सोल्युट बहुमतका साथ, अब्सोल्युट बहुमत, अब कसैले कतै चाहिँ तपाईँको अवरोध पारेर हुन सक्ने स्थिति रहेन अमेरिकामा, हैन। एउटा संविधान संशोधनै गर्न 2/3 बहुमत चाहिएला, होइन भने बाँकी काम गर्न अब चाहिँ डेमोक्रेटहरूले, उदारवादीहरूले काहीँ पनि रोक्न सक्ने अवस्था यिनीहरूलाई मैले देख्दिनँ, हैन। त्यस्तो परिस्थिति र भेन्सद्वारा जो उपराष्ट्रपति हुँदैछन् उनद्वारा कर्टिसको बारम्बार गरिएको प्रशंसा अहिले पनि गरिरहेछन् उनी, जो राजतन्त्रका वकालत गर्ने मान्छेहरू हुन्, उनको अत्यन्तै ठुलो प्रशंसा यिनी उपराष्ट्रपतिले गर्दै आएका छन्, एउटा पोइन्ट। र चाहिँ त्यसपछि अर्को मैले के देख्छु भने मागा जो भन्छ नि, मेक अमेरिका ग्रेट अगेन, यो नारा अन्तर्गत उठाइएका मुद्दाहरू र कर्टिस एर्विनले जो मुद्दा उठाएका छन् यो बिचमा धेरै ठुलो तालमेल देखिन्छ, हैन। यद्यपि त्यो राजतन्त्र भन्ने शब्द मागा नाराभित्र छैन, हैन, तर मूल्यको कोणबाट अथवा चाहिँ अमेरिकालाई एउटा अमेरिका बनाउने तपाईँको कोणबाट मागाभित्र यो एजेन्डा पनि पर्छ जो एर्विन के अरे चाहिँ कर्टिस एर्विनले उठाएका छन् र यिनको चाहिँ विचारमा एकरूपता पाइन्छ। र यिनको एउटा समानता के भन्छ भने ट्रम्प र यो कर्टिस एर्विन जो छन् यिनीहरू दुवै उग्र इसाई मूल्यपन्थी, उग्र, एकदमै यति उग्र कि जस्तो ट्रम्पले अहिले बाइबल हातमा लिएर चाहिँ चुनाव प्रचार गरे, बाइबल बेचे, उनले बाइबल बेचेरै चाहिँ 2 करोड चाहिँ पैसा चाहिँ तपाईँको व्यापार गरेको कुरा पनि आयो मिडियामा। माने यिनीहरूले बिल्कुल त्यो इसाइयतलाई उनको आफ्नो कोणबाट, उनको मूल्यको कोणबाट त्यसलाई नै राजधर्म बनाउने हिसाबले यिनी अगाडि बढेका छन्। इसाई पन्थलाई नै राजधर्म बनाउने हिसाबले यिनीहरू अगाडि बढिरहेछन्। ट्रम्पको चुनाव प्रचार शैलीले त्यो देखाउँथ्यो र यो कर्टिसको सोच पनि तपाईँको ठ्याक्कै त्यही सोच छ। अब यो इसाई पन्थ भन्ने जो जुन मूल्य जोडिया छ नि, त्यो मूल्यले घुमाइ फिराई राजतन्त्रकै वकालत गर्छ। त्यसैले इसाई पन्थको जो रुझान हो यो अहिले कन्जर्भेटिभहरूमा यो रुझान र राजतन्त्रका बिचमा तादात्म्यता छ, तादात्म्यता देखिन्छ, हैन। यिनी सबै नवोदारवादका विरोधी छन्। मैले तेस्रो कुरो, अर्को कुरो ट्रम्पको डिप स्टेटको बहस जस्तो अहिले चुनावमा उठ्यो नि, डिप स्टेटले ट्रम्पलाई मार्न खोज्यो, डिप स्टेटले चाहिँ तपाईँको ट्रम्पलाई अघिल्लो चुनावमा हरायो, हैन। डिप स्टेटले अमेरिकाको सबै राजनीति गर्छ, बाइडेनलाई सही मात्रै गराउँछ, कमला हेरिस त्यसैको एउटा प्यादा मात्रै हो आदि इत्यादि धेरै बहस आए। अब यो ट्रम्पको डिप स्टेटको बहस र एर्भिनको मान्यता एउटै छ। जस्तो एर्भिन लगायत जो सात थरी थिङ्क ट्याङ्क भने नि मैले जेडी भान्सका, यिनको सबैको मान्यता के हो भन्छ भने लोकतन्त्र भनेको डिप स्टेटले चलाउने हो, एउटा एलिट हो त्यो, एउटा कुलीन मुठीभर हैन, एउटा अपराधीहरूको जमात हो जसले चाहिँ लोकतन्त्र चलाउँछ। लोकतन्त्र चलाउनु भनेको वास्तविक शक्ति त्यही हो। त्यो र चाहिँ ट्रम्पको अहिले डिप स्टेट होला, डिप स्टेट उनीसँग पनि छ, छुट्टै कुरा, तर ट्रम्पलाई निशाना बनाउने डिप स्टेट र चाहिँ यार्बिनहरूको मान्यता पनि एउटै देखिन्छ, शासन कसले चलाउँछ भन्ने कुरा। अब यो सबै हेर्दाखेरि त्यो मात्र होइन, पछिल्लो कालमा कन्जर्भेटिभ आन्दोलनभन्दा बाहिर रहेका केनेडी, जोन एफ केनेडीका भतिजा जो राष्ट्रपति उम्मेदवार उठेका थिए, पछि ट्रम्पलाई समर्थन गर्ने फिर्ताले उनका मूल्यका मान्यता हेर्ने हो भने र यही एलन मस्क जो सोरोजमाथिको हमला जो छ नि मस्कको, यसले मानवको अस्तित्व समाप्त पार्न खोजिरहेछ जस्ता कुराहरू हेर्ने हो भने यिनी नयाँ जो पात्रहरू ट्रम्पसँग जोडिएका छन् यसले पनि अमेरिकालाई एउटा नयाँ खालको मूल्यमा धकेल्छ भन्ने कुरामा शङ्कै छैन। एउटा त्यो थिङ्क ट्याङ्क ग्रुप भयो, अर्को चाहिँ यिनीभन्दा बाहिर रहेका जो पछि मान्छे जोडिए नि अहिले, यिनी सबैले राज संस्थाको मुद्दालाई पेचिलो र अलिकति गहिरो बनाउँदै लग्छ भन्ने कुरामा अब कुनै शङ्का छैन। अमेरिकामा यो मुद्दा उठ्यो र सायद यसले विश्वभरि प्रभाव पार्ला, अरू देशमा पनि तपाईँको प्रभाव पार्ला। अब यो सम्भव असम्भव के हो हामी त्यहाँ जाउँ अलिकति। मैले भने नि एउटा चाहिँ अहिलेको विश्व व्यवस्था, कथित विश्व व्यवस्था खलबलिएर छिन्नभिन्न भइसकेको लथालिङ्ग भागाभागको स्थिति भएको अवस्थामा अब बहसमा कुनै पनि मुद्दा सम्भव छ, अगाडि बढ्न, विकास गर्न वा तपाईँको फस्टाउन सम्भव छ होइन। एउटा मैले त्यो देख्छु। जो भ्याकुम तयार हुँदैछ यसमा कुनै पनि चिज स्थापित हुन सम्भव छ, नवोदारवाद विरुद्धको आउने चिजहरू। त्यसकारणले मैले बिल्कुलै असम्भव काल्पनिक हो भने मैले ठान्दैन। त्यसपछि जस्तो अहिले संसारको स्थिति हेर्नु भने संसार बहुकेन्द्रवादको दिशातिर गइसक्यो, एकल दुनियाँ छैन, अब एक ध्रुवीय विश्व पनि छैन। त्यसकारणले जति पनि केन्द्र छन् आफ्ना मुद्दा छन्, आफ्ना चाहिँ तपाईँको आदर्श छन्। अब यिनी आदर्शको बिचमा यस्तो बहसले अझै बढी मैले ठाउँ पाउने देख्छु। अब ठाउँ देख्छु बहुकेन्द्रवादी एउटा ठाउँ पाउँछ, अर्को देश देशमा जो बहुकेन्द्रवाद छ नि एउटा विभाजनको स्थिति, यसले जो अराजकता ल्याइरहेछ संसारभरि आन्तरिक रूपमा, यो अराजकतालाई रोक्नको निम्ति एउटा मियोको आवश्यकता सबै देशमा महसुस भइरहेछ। एउटा राज्यको, देशको राज्य समाज व्यवस्थाको, राज्य व्यवस्थाको शक्ति केन्द्र एउटा नभइकन अब देश चल्दैन भन्ने ठाउँमा सबै गइरहेछन्। किन सबै अराजकताको शिकार भए। नवोदारवाद र प्रजातन्त्र अथवा दलीय सर्वोच्चताको जो सिद्धान्त हो यसले सबै देशलाई अस्थिर बनाइदियो। किन जति दल छन् सबै केन्द्र, सबै भाले, सबै सम्राट, सबै राजा, अनि चाहिँ एउटाले गरे निर्णय अर्को आउँछ उल्टिन्छ, त्यसलाई रोक्ने केही छैन, संविधानले काम गर्दैन, कानुनले काम गर्दैन। अमेरिकामा त यस्तो अराजक भयो कि तपाईँको कन्जर्भेटिभ चाहिँ न्यायाधीशले एउटा निर्णय गर्छन्, डेमोक्रेट जहाँ छ त्यसले उल्टो निर्णय गर्छ। यो अराजकता जो आयो नि, यो मियोविहीन हुनुको कारणले आएको अराजकता हो, उनी नै सर्वोपरि भए। यसबाट मुक्ति दुनियाँले चाहिरहेछ। नेपालको समस्या पनि त्यही हो। अर्को चाहिँ मलाई के लाग्छ भन्छ भने यो प्रजातन्त्र भनेको यो शक्तिको सिद्धान्त हो। यहाँ मूल्य, मान्यता, नैतिकता कुनै पनि कुराहरू हुँदैनन्, यसले मान्दै मान्दैन, सिद्धान्तमै मान्दैन, शक्ति हट्याउने कुरा मात्रै गर्छ, शक्तिको प्रयोग मात्रै कुरा गर्छ। त्यसले दुनियाँ बर्बाद पार्यो। यो बाटोमा मान्छे अब बस्न चाहन्न यो ठाउँमा। अर्को चाहिँ यो अल्पसङ्ख्यकहरूको शासन हो। मैले भने अर्को यो भूमिगत गिरोहको शासन हो जसलाई उनीहरू डिप स्टेट भन्छन्। अर्को यो दासत्वको नवीकरण हो। यो प्रजातन्त्र होइन, प्रजा फुलबुट्टा झुन्ड्याइएको यो चाहिँ कमारो तन्त्र हो, यो चाहिँ गुलामी तन्त्र हो होइन। उनले जोत्छन् भनेको चाहिँ अनुसार काम गर्दैनन् चुनाव जिते भने। अर्को चाहिँ उनले मूल्य लाद्छन्, मूल्यको व्यवस्था भन्छन् होइन, आफ्नो मूल्यमा काम गर्न दिँदैनन् होइन। यो दासत्वको व्यवस्था हो र यो योग्यताको मापदण्ड बिनाको व्यवस्था हो। यो सङ्ख्या गणितीय व्यवस्था हो होइन। तपाईँ सङ्ख्या बढी ल्याउनु हो भने त्यो जस्तो मान्छे पनि गयो भयो, त्यो योग्यता गुण आचरण हुनुपर्छ भन्ने केही पनि छैन। अब अन्त्यमा म यो बहसलाई कहाँ लगेर टुङ्ग्याउँछु भन्छ भने अमेरिकामा जो राज संस्थाको बहस भयो भने त्यही मोडेलमा अमेरिका जाला, विश्व जाला, मैले त्यो भन्न खोजेको होइन, मैले त्यो सजिलो पनि देख्दैन। तर एउटा चिज सत्य के हो भन्छ भने मोडालिटीमा अब बहस हुनसक्छ होइन। राजा कि त्यसको ठाउँमा त्यस्तै एउटा स्थायी शक्ति केन्द्र भएको अर्को कुनै मोडेल, जस्तो इरानमा एउटा प्रयोग भएको छ, रुसमा त्यही लक्षण देखिँदैछ, चिनमै त्यही लक्षण देखिँदैछ। यो सबै अराजकताबाट मुक्तिको प्रयास हुन्, मैले त्यो बुझ्छु। त्यस कारणले नेपालमा पनि त्यही हो। मैले बारम्बार भनेको यो बन्दरहरूको जो चाहिँ बहुकेन्द्र भयो, बहुशक्ति केन्द्रको स्थिति, दरबार हत्याकाण्डपछि जसरी पावर सेन्टर यिनले ढालिदिए त्यहाँबाट आएको समस्या हो हामी कहाँ। त्यस कारणले यसको अन्त्य गर्ने हो भने एउटा स्थायी शक्ति केन्द्र अपरिहार्य छ नेपालमा पनि। यो भणुवाहरूको, यो बन्दरहरूको, यो पागलहरूको यो चाहिँ तपाईँको भिड, यो झुन्ड, यो अराजकताले नेपाल चल्दैन, नेपाल पनि डुब्छ। यसको शिकार अमेरिका पनि भयो, युरोप पनि भयो, अर्को पनि भयो। तर हामी जाने कहाँ हो त भन्छ भने जस्तो दुनियाँको कोण गर्दाखेरि अब मोडालिटीमा बहस हुन्छ। अफ्रिकी मोडेल के, नेपालको मोडेल के, अमेरिकन मोडेल कतै राज संस्था होला, अमेरिकामा त्यही बहस भइरहेछ। जस्तो इरानमा चाहिँ तपाईँको एउटा खोमैनी मोडेल छ होइन, एउटा धार्मिक नेतालाई अगाडि राखेका छन्, सर्वमान्य व्यक्तिको रूपमा आजीवन उनी रहन्छन्, उनी मरेपछि अर्को छनौट हुन्छ, कतै वंशानुगत छनौट होला, कहिले त्यो एउटा रहेन भने मर्यो भने त्यसलाई छान्ने अर्को कुनै निकाय होला। तर दुनियाँ चाहिँ स्थायी अभिभावकत्वको प्रणालीतिर गयो, नेपाल पनि जान्छ। यसको महत्त्व त्यही हो। अमेरिकामा जो राजतन्त्रको कुरा उठाए त्यसको विषयवस्तुको नेपालमा महत्त्व के हो भन्छ भने त्यो मोडेल मैले भन्न खोजेँ होइन, मोडेल त जे पनि हुनसक्छ, अमेरिकामा एक ढङ्गले भयो, तर त्यसको जो सार हो नि, राज्यको देशको एउटा स्थायी शक्ति केन्द्र स्थायी मियो हुनुपर्छ भन्ने यो सबैको एउटै कुरा हो। नेपालको पनि त्यही हो। नेपालमा पनि त्यो बिना नेपाल अब चल्दैन। अमेरिका त नचल्ने भयो, युरोप नचल्ने भयो, नेपाल कसरी चल्छ? उनीहरूले बक्सिस दिएको व्यवस्था, उनीहरूले पालेका गुन्डा अपराधीहरू यिनी कहाँबाट चल्छन्? त्यसकारणले अमेरिकामा जे बहस भइरहेको छ मैले त्यसलाई चाहिँ तपाईँको कमजोर ठान्दिनँ मेरो तर्फबाट। विश्वको जुन तस्बिर देखिँदैछ अथवा जस्तो चाहिँ जटिलता र समीकरण बन्दैछ, यो हेर्ने हो भने बहस त्यो असम्भव मैले देख्दैन, त्यो गहिरो भएर जान्छ, मलाई त्यो लाग्छ गहिरो जान्छ। र त्यस्तै हुने भने अमेरिका पनि सम्भव हुन्छ। किन बेलायतमा पनि त त्यो गणतन्त्रबाट आजित भएर पछि एकचोटि फालेको राजा खोज्दै खोज्दै वेल्सबाट ल्याएर चाहिँ थपना गर्नु पर्ने हो, गणतन्त्रले सिद्ध्यायो सबै। अब अमेरिकाले त्यो महसुस गरिरहेछ अहिले होइन। जस्तो हामी अलि फरक कोणबाट, जस्तो चिनियाहरू अर्को मोडेलमा गए, राजा मोडेलमा गएनन्, रसियनहरू अर्को मोडेलमा गए, इरानीहरू अर्को मोडेलमा गए, मोडेल आफ्ना हुन सक्छन्, तर थायी केन्द्र आवश्यक, थायी र जरुरी छ, त्यो अमेरिकामा पनि हुन्छ होला। मैले राजै आउँछ मैले भन्न सक्दिनँ, जो बहस भइरहेछ यसको रूप निरङ्कुश तानाशाह पनि हुनसक्छ र त्योबाट बढ्दै सैन्य शासन पनि हुनसक्छ, जो अमेरिकामा बहस भइरहेछ। तर त्यो नियन्त्रित शासन हुन्छ, त्यो एउटो मियोसहितको शासन हुन्छ। अमेरिकामा भइरहेको बहसको औचित्य मैले यहाँ देख्छु। यसलाई कमजोर गर्न नवोदारवादीहरूले सक्छन् मलाई त्यस्तो लाग्दैन। नेपालमा पनि अब यो मुद्दा कमजोर भएर बस्छ मलाई त्यस्तो लाग्दैन।